सम्पूर्ण आजको प्रमुख अतिथि, अतिथिज्यूहरू लगायत ईश्वरीय परिवारहरूलाई गीतद्वारा, नृत्यद्वारा, आसन नृत्यद्वारा स्वागत गरिदिनुको लागि म बहिनीज्यूहरूलाई, कुमारी बहिनीज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रम पावन अवसरमा आसन ग्रहण गर्नुहुने यस सभाका सभापति, प्रमुख अतिथि र पश्चिम नेपालका निर्देशक आदरणीय ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको निर्देशक परिणीता दिदीज्यू र संस्थाका महासचिव ब्रह्मकुमार शैलेश दाजुज्यू र यसै गरी यस स्टेजमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू लगायत यस घारी पाठशालाको क्लास गर्ने ब्राह्मण कुलभूषण र विभिन्न स्थानबाट पाल्नुहुने ब्राह्मण कुलभूषण र स्थानीय बासिन्दा, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको सदस्य ब्रह्मकुमारी सङ्गीताको तर्फबाट न्यानो ओम शान्तिको अभिवादन। र आजको यस घारी पाठशाला जो आफ्नै बाबाको भवन बनेको छ, जहाँ हामी गृह प्रवेश गर्दैछौँ र एउटा नयाँ सोच, नयाँ उमङ्ग, नयाँ उत्साह यहाँहरूको हामी भवन मार्फतबाट पनि देखिरहेका छौँ। जहाँ कहीँ पनि भवन बन्छ त्यहाँ अनेक आत्माहरूको भावना जोडिएको हुन्छ र कैयौँ आत्माहरूको प्रत्यक्ष र अप्रत्यक्ष रूपबाट यहाँ भावना अवश्य जोडिएको छ। सबैको भावना मार्फत आज सुन्दर एउटा बाबाको कुटिया महल जे भनौँ, जहाँ अनेकौँ आत्माहरूले आएर शान्तिको छहारी।
र हाम्रो यसै वडाका वडा अध्यक्षज्यू पनि यसलाई आशीर्वाद दिनको लागि विभिन्न स्थानबाट हाम्रो ब्रह्मकुमारी दिदीज्यूहरू, बहिनीज्यूहरू र माताजीहरू, भाइजीहरू विभिन्न ठाउँहरूबाट आउनु भएको छ। विशेष गरेर मानिसले घर पनि, आफ्नो घर पनि जीवनमा तीन तीन पटक बनाउँदो रहेछ। कसरी भन्दाखेरि सबैभन्दा पहिला त उसले मन मनमा सोध्छ, कल्पनामा उसले एउटा घर बनाउँछ। हामीले पनि एउटा साकारमा कल्पनामा एउटा सुन्दर बाबाको पाठशाला बनायौँ। त्यसपछि हाम्रो इन्जिनियर, आर्किटेक्चर इन्जिनियर बिन्नी बहिनीले सुन्दर नक्साको कोरिदिनु भयो। त्यसपछि हामी स्थूल रूपमा फेरि हामी सबैले स्वेच्छाले, श्रद्धा भावनाले सुका मोहर गर्दा गर्दा गर्दै सुन्दर भवन बनेको छ। र यहाँ आउँदा बित्तिकै एकदमै एकदमै चाँडोभन्दा चाँडो बनेको छ। यसमा विशेष हाम्रो रश्मि बहिनीज्यूको पनि एउटा आँट छ, हिम्मत छ। र मलाई लाग्छ धेरै महिना पनि भएको छैन, मलाई लाग्छ 4-5 महिना भयो जस्तो लाग्छ। यति यति चाँडै नै यो भवन बनेको देख्दाखेरि यहाँहरू सबैलाई हृदयदेखि नै जोरसँग ताली बजाएर ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय र उहाँ र हामी हातेमालो गरेर यो हाइवेको नजिकै रहेको यस यति धेरै फैलिएको जमिनलाई एउटा पार्कको एउटा रूपमा हामी दिन सक्यौँ भने अझ सुनमा सुगन्ध हुने थियो। यहाँको अलिकति पर्यटकीय पोखराबाट पनि नजिकै भएको ठाउँ भएको कारणले र पोखराका धेरै मानिसहरूलाई, आत्माहरूलाई र विभिन्न ठाउँका आत्माहरूलाई हाइवेको नजिकै भएको कारणले उहाँहरू सबैलाई यहाँ ल्याउन सकिन्छ। र मैले पनि यो जमिन देखिसकेपछि म आफैले पनि मनमा एउटा कल्पना गरिरहेको छु। सायद त्यो मेरो मनको कल्पना र हामी सबैको मनको कल्पना कुनै दिन पक्कै नै साकार हुन्छ होला। हामीले कल्पना गरिरहेका छौँ। यति धेरै प्रशस्त जमिनहरू छ, यहाँ सयौँ बिघा जमिन रहेको छ। हाम्रो वडा अध्यक्षजी पनि आउनु भएको छ। आजको यस पावन घडीमा, यस शुभ घडीमा हामी सबैले शुभ सङ्कल्प गरौँ, एउटा सुन्दर पार्कको हामी निर्माण गर्नेछौँ यहाँ। र हामी सबैले कल्पना गरौँ, सङ्कल्प गरौँ। हर चिजको सुरुवात मानिसको कल्पनाबाट हुँदो रहेछ। ब्रह्माजीले पनि सृष्टि रच्नुभयो, कल्पना गरेर रच्नुभयो। हर चिजको लागि मानिसले कल्पना गर्नुपर्ने रहेछ, शुद्ध कल्पना। र त्यो कल्पना पनि कसरी देख्नुपर्ने रहेछ भने विश्वासको साथमा कल्पना।
साट्नको लागि नै सायद मलाई लाग्छ यहाँ हामी आज यो कार्यक्रममा सरिक भएका छौँ। कोही दमौलीबाट पाल्नुभएको छ, कोही खैरेन्टार पूर्वी कोही यहाँ घारीका हुनुहुन्छ। वास्तवमा यो आज घारीको खुसीको एउटा चाहिँ उत्सव हो। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय परिवारको पनि खुसीको उत्सव हो, किनभने ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले समाजका लागि जुन एउटा विशेष आफ्नो जिम्मेवारी वहन गर्दैछ, त्यो जिम्मेवारी वहन गर्नको लागि यो क्षेत्रमा आफ्नो सेवा स्थानलाई स्थायित्व प्रदान गर्ने एउटा औपचारिक दिन हो आज, हैन? अहिलेसम्म पनि दियो, सायद अन्यत्र।
कुमारी गीता पाठशाला भवनको गृह प्रवेश कार्यक्रमका सभापति हाम्रो रश्मि बहिनी र प्रमुख अतिथि यस वडा अध्यक्षज्यू र अन्य विशिष्ट अतिथिज्यूहरू र विभिन्न सेवा केन्द्रका सञ्चालिका दिदीबहिनीहरू, भाइजीहरू र यस ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयका सम्पूर्ण ईश्वरीय परिवार, सर्वप्रथम त आज म यो सुन्दर भवनको गृह प्रवेशको उपलक्ष्यमा मेरो आफ्नो व्यक्तिगत र ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको तर्फबाट पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। र जुन आत्माले यस भवनको म आफ्नो तन मन धनले सहयोग पुर्याउनु भएको छ, चाहे त्यो तनले होस्, मनले होस् या शुभ भावनाले होस्, हरेकको आफ्नो आफ्नो सङ्कल्पद्वारा यो सुन्दर सानो भवन तयार भएको छ। म त लाग्छ बाबाको कटेज जस्तै छ यो, होइन? बाबाको कटेज जस्तै लागेको मलाई। स्थान तपस्या गर्ने स्थान बन्नेछ र जसले पनि यो स्थान बनाउनुको लागि आफ्नो योगदान दिनुभएको छ, सम्पूर्ण आत्मजनहरूलाई म आफ्नो हृदयदेखि नै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। हुन त बाबाको ज्ञान त अत्यन्तै विस्तार छ। परमात्माले बडा सुन्दर हामीलाई जीवन बनाउनुको लागि एउटा अवसर दिनुभएको छ, स्थान पनि दिनुभएको छ र अवसर पनि दिनुभएको छ। किनकि यो आध्यात्मिक ज्ञान यो यस्तो ज्ञान हो जसले जीवनलाई परिवर्तन गर्छ, संस्कारलाई परिवर्तन गर्छ। आजसम्म जीवनमा हामीले कैयौँ ज्ञान सुन्यो होला, कैयौँ भक्ति गर्यो होला, कैयौँ पूजापाठ गर्यो होला, कैयौँ धर्मशास्त्र पढ्यो होला, तर जीवनमा परिवर्तन आएन। किनकि जबसम्म जीवनमा परिवर्तन आउँदैन र हामीले चाहिने समाजलाई परिवर्तन गर्ने, विश्वलाई परिवर्तन गर्ने या आफ्नो परिवारलाई परिवर्तन गर्ने जो सिलसिला हामीले सुरु गर्छौँ, त्यसको पहिला सुरुवात नै स्वयं परिवर्तन हो। परमात्माले कति सुन्दर एउटा स्लोगन दिएछ, स्वयं परिवर्तनले नै विश्व परिवर्तन। जबसम्म मैले आफूलाई परिवर्तन गर्दैनौँ तबसम्म मैले आफ्नो परिवारलाई, आफ्नो समाजलाई, देशलाई पनि परिवर्तन गर्न सक्दैन। त्यही परिवर्तनको एउटा आधारशिला हो आध्यात्मिक ज्ञान। जुन आध्यात्मिक ज्ञान यत्रो महान शक्ति छ त्यसमा, र साथसाथमा परमात्माले एउटा राजयोगको बडा सरल विधि बताउनु भएको छ। किनकि हरेक मानिसले राम्रो बन्न चाहन्छ, राम्रो देख्न चाहन्छ, राम्रो सुन्न चाहन्छ, राम्रो कर्म गर्न चाहन्छ। चाहँदा चाहँदा पनि कतिपय व्यक्तिले गलत कार्य गरिरहेको हुन्छ, किनकि उनको पास त्यो राम्रो श्रेष्ठ कर्म गर्ने आधार पनि छैन र शक्ति पनि छैन। राम्रो त बन्न चाहन्छ तर बन्ने आधार के त, कसरी बन्ने? राम्रो कर्म गर्न चाहन्छ तर त्यो कर्म गर्ने आधार के त? त्यसको ज्ञान परमात्माले हामीलाई दिइरहनु भएको छ। त्यही ज्ञान दिनको लागि एउटा सुन्दर यो भनौँ न यो घारी स्थानमा यो भवन बनेको छ। मलाई लाग्छ यो भवन मात्रै होइन, यो सबैको, यो कोही ब्रह्माकुमारी गीता पाठशाला मात्रै नभएर यहाँको जति पनि घारी निवासी सबै आत्माहरू छन्, सबै भाइ बहिनीहरू छन्, आमा बुवाहरू छन्, निवासीहरू छन्, सबैको लागि यो सबैको भवन हो। जो पनि आउन सक्छ, यहाँ आएर शान्तिको अनुभूति गर्न सक्नुहुन्छ। किनकि मान्छेले एउटा घर बनाउँछ, आफ्नो कौलो लगाएर एउटा घर बनाउँछ, 10 तल्लाको बिल्डिङ पनि कसैको होला, 3-4 तल्लाको बिल्डिङ पनि होला, तर त्यसमा कसैको अधिकार हुँदैन। जो त्यहाँ बस्छ उसैको मात्रै अधिकार हुन्छ, जसले कमाएर त्यो घर बनाउँछ उसैको मात्रै अधिकार हुन्छ। तर यो भवन यस्तो छ, यहाँ सबैको अधिकार छ। जो पनि आएर आफ्नो आत्माको परमात्मा पितासित आफ्नो जन्मसित अधिकार, सुख शान्ति सम्पत्ति, जस्तो हेल्थ वेल्थ ह्याप्पिनेस भन्छ नि, यो तिनटै अधिकार भगवान्सँग प्राप्त गर्न सक्नुहुन्छ। आज जीवनमा मनुष्यलाई खुसी किन छैन? किनकि मनुष्यले धन त कमाउँछ, तर धन कमाउनुको साथसाथ जीवनको खुसी, जीवनको आनन्द छैन। धनलाई नै उनीहरूले खुसी मानेको हुन्छ, धनलाई नै उनीहरूले सबै कुछ मानेको हुन्छ, तर धन कमाएर पनि जीवनमा सन्तुष्टता छैन, जीवनमा खुसी छैन, जीवनमा आनन्द छैन। किनकि जो आध्यात्मिक ज्ञान छ, अध्यात्म आत्मालाई उन्नति गराउने जो ज्ञान छ, त्यो त मनुष्यको पास छैन। सृष्टि परिवर्तनको साथसाथमा मानव जगतलाई पनि भगवान्ले परिवर्तन गर्दै हुनुहुन्छ। त्यसको आधार हो ज्ञान। ज्ञान भनेको कोही मन्त्र जप्ने भक्ति गर्ने होइन। ज्ञान भनेको मेरो अन्तर्निहित जो शक्तिहरू छन्, अन्तर्निहित जो गुणहरू छन्, त्यो गुणलाई जागृत गरेर समाजमा एउटा आफ्नो राम्रो व्यक्तित्व बनाउने, एउटा दिव्यीकरण बनाउने, आफ्नो कर्मलाई श्रेष्ठ बनाउने र समाजको अगाडि एउटा आफूलाई श्रेष्ठ प्रस्तुति दिने। किनकि मेरो जस्तो प्रस्तुति हुन्छ त्यसको असर अरूलाई पर्छ। मैले नेगेटिभ अरूलाई प्रस्तुति दिइरहेको छु, नेगेटिभ मेरो पर्सनालिटी छ भने त्यसको असर मेरो परिवारमा, मेरो समाजमा र देशमा पर्छ। मेरो पोजिटिभ पर्सनालिटी छ भने त्यो आधारले मैले अरूलाई पनि प्रभावित पारिरहेको हुन्छ। अब त्यो पर्सनालिटी कसरी बनाउने त? त्यसको लागि छ स्पिरिचुअल आध्यात्मिक ज्ञान, जो ज्ञान दिन प्रतिदिन यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा दिने गर्छ। तपाईँहरू आउनुहोला। यो घर मात्रै बनाएर त्यसै मात्रै सजिने होइन, तर यस घरको पनि पुरा पुरा फाइदा उठाउनुहोला, उपयोग गर्नुहोला, होइन? यहाँ आएर परमात्मासित ईश्वरीय जन्मसित अधिकार प्राप्त गर्नुहोला। अझै
यहाँ ब्रह्मकुमारी पाठशालाको गृह प्रवेश कार्यक्रम घारीमा एउटा ब्रह्मकुमारी विश्वविद्यालयको एउटा पाठशाला आज सुरु हुँदैछ। हुन त म यो विषयमा अलिकति अनभिज्ञ छु, यद्यपि मलाई लागेको यहाँहरूले सुरुदेखि यो भवन बनाउन मसँग सरसल्लाह माग्दै गर्दा यहाँ यस्तो छ उस्तो छ, यस्तो गर्नु पऱ्यो उस्तो गर्नु पऱ्यो भन्दाखेरि मलाई के लाग्यो भने अब यहाँहरूले अब यो मात्रै नभइकन नगरपालिकाको अब मैले 3 नम्बर वडा कार्यक्रम पनि गएको थिएँ म कपासेमा लगायत यो 12 वडामा आवश्यक छ जस्तो लाग्छ, किनकि यो ज्ञान बाँड्ने भन्ने कुराहरू सामान्य चान्चुने होइन। अहिले मान्छेहरू, हाम्रो राजु खड्का दाजुले भन्नुभयो, यहाँ मान्छेलाई मन अथवा शान्त पार्न अथवा आफ्नै भनौँ न अब बिदाको समय अथवा फुर्सदको समय आएर बिताउने ठाउँ छैन यो हाम्रो ठाउँहरूमा भन्दै गर्दा जग्गा प्रशस्तै छन्, तर यहाँ जग्गाको अव्यवस्थापन अथवा अव्यवस्थित खालको चाहिँ प्रयोग भइरहेको छ। मलाई लाग्छ यो नगरपालिकामा धेरै घरहरू यस्तै अव्यवस्थित छन् र यस्तो भवनहरू पनि बनिरहेको छ।
तू साथ है तो डरने की क्या बात है। तू साथ है तो डरने की क्या बात है। बाबा तू साथ है तो डरने की क्या बात है। तू पास है तो डरने की क्या बात है। बाबा तू साथ है तो डरने की क्या बात है। When you hear, I have no fear. Oh my Baba, you are my dear. When you hear, I have no fear. Oh my Baba, you are my dear. चलते रहे हम, चलते रहे, तेरे नक्शे कदम पर चलते रहे, गाते रहे, गुनगुनाते रहे, गीत खुशी के हम गाते रहे। हो जिसका हो साथी खुद भगवान, जिसका हो साथी खुद भगवान, उसको रोकेगा क्या आंधी या तूफान। हम चल पड़े हैं अब बाबा के धाम, हम चल पड़े हैं अब बाबा के धाम। जीवन हुआ ये अब उसके नाम। तू साथ है तो डरने की क्या बात है। तू पास है तो डरने की क्या बात है। बाबा तू साथ है तो डरने की क्या बात है।